सहजीकरण गरिदिनु भएको छ, इन्जिनियर साहब बोलाइदिनु भएको छ, उहाँले आएर हामीसँग चाहिँ सहकार्य गर्नुहुन्छ, सबै कुरो भन्नुभएको छ। अब यसमा
त्यसलाई भोलि उनीहरूले ड्रेन बनाएर ड्रेन लिएर झार्छ नि, यो उहाँ लगेपछि त हामीलाई पनि सुविधा हुन्छ।
अध्यक्षजी हुनुहुन्छ, यहाँ टोलका सबै हुनुहुन्छ, टोल विकास संस्था लगायत सबैजना निकालिहाल्नुहुन्छ। अब यो निकालेन भने चाहिँ फेरि यो अर्कोतिर सार्नुपर्ने होइन, त्यसले गर्दाखेरि नसार्ने भन्ने लाग्छ भने तपाईँहरू लागिहाल्नुहुन्छ। त्यो गरौँ। अब यो भन्ने कुरामा चाहिँ अब कति छ
जनता जे भयो नि अगाडि पछाडि जनता हुनुहुन्छ उहाँको, त्यति नै हो। राम्रो
तल चाहिँ पुग्दैन रहेछ क्या त्यो, यति हुन्छ अनि बाढी आउँदा भेटाउँछ। नमस्कार। यसरी भेला गरौँ, भेला गरेर उहाँसँग यो अवसरलाई नगुमाउँ। अवसरलाई नगुमाउँ। अब मेयर साहब आफै आउनु भएको छ, इन्जिनियर साहबलाई लिएर आउनु भएको छ, यसलाई सही सदुपयोग रहन कसरी के गर्ने भन्ने कुरो ठाउँ चाहिँ हामी यकिन गरौँ।
महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ, अहिले चाहिँ हामी धरान 11 चाहिँ बानडाँडामा आएको छौँ र यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यू आइसक्नु भएको छ र वारिपारी चाहिँ जोड्ने एउटा पुल बनाउने भन्नुभएको छ। यसै गरेर
यतातिर के अरे मर्का पर्दाखेरि यता लानुपर्ने, यहाँ बाढी आएको बेलामा खोला तार्नु पर्ने, कि त ऊ तल पुलबाट जानु पर्यो कि त माथिबाट खोलै पर्छ है,
कोको खोला पर्छ,
दुवैतिरबाट खोला पर्ने भयो।
यता आउँछ यस्तो खालको।
अब चिन्छ है, पनि चिन्छ। मेयर सरलाई नानी केटाकेटीदेखि लिएर
अब यो चाहिँ अस्ति भर्खर लगाएर
ए खोला त ठुलै हुँदो रहेछ त तल।
यो त ठुलो हुन्छ नि, सर्दु भन्ने यही हो।
ठाउँ कम टावरवाला बनाउनु पर्यो भने
तलबाट त्यो पनि ल्याउनु पर्छ कि अब माथि त हुँदैन होला, पर्खाल लिएर के अरे त्यो हुन्छ नि आरसिसी गर्नु, यो गरेर गर्नु के कसरी गर्नु, अब त्यो चाहिँ तर तपाईँहरूको काम हो।
सारिहाल्छ, धेरै अग्लो फाउन्डेसन उठाउनु मिल्दैन। पछाडितिर अलिकति ठाउँ सार्वजनिक ठाउँ कतातिर पर्छ। अब त व्यक्तिगत जग्गा दिँदैनन् होला धरानमा।
व्यक्तिगत जग्गाहरू अब त्यही हो, गर्नुपर्छ। यहाँबाट के छ त यो यहाँ जस्तै यहाँबाट नि
हजुर
ऊ त्यो सिँढी भएकोतिर निकाल्दा के हुन्छ, धेरै लामो हुन्छ? लामो त्यत्रो हुँदैन, कति लामो त हुन्छ होइन।
होइन, यो लामो त यो छोटो हुन्छ, यो 120 भन्दा माथि बनाउने भनेको छ कि 120 भन्दा माथि 350, हजुर त्यो रेन्जभित्र पर्नु पऱ्यो।
मिटर
यहाँबाट त अलि गाह्रै पर्ला, यसो छेउतिर यता रोडकै छेउतिर, हजुर रोडको छेउतिरबाट गर्दाखेरि पछाडितिर खाली भएको जमिन भेटाउनु पऱ्यो।
यहाँ माथिबाट गरौँ न त, नत्र
त्यो टावर राखिसकेपछि लट्ठा जान्छ नि पछाडि, हो त्यो पछाडिको लट्ठा राख्नलाई ठाउँ चाहियो।
ए पछाडि पनि चाहियो, पछाडिको लट्ठालाई, ए पछाडिको लट्ठा,
अगाडि तपाईँहरूको ठ्याक्कै रोडमै बस्ने भयो, अगाडि टावर आउने भयो, तर त्यो पछाडि लट्ठा राख्नलाई समस्या त्यो हुने भयो।
ए
पारिपट्टिको जस्तो अग्लो भएको भए, यो 5 मिटर मात्रै अग्लो भएको भए पनि झुलेको बनाउन मिल्थ्यो। अब यो झुलेको बनाउनलाई यहाँ 2 मिटर उठाउँदा, फाउन्डेसन उठाउँदा पनि यहाँ पुग्दैन, त्योभन्दा बढी फेरि नियमले मान्दैन।
पुग्दैन। ए 2 मिटरभन्दा माथि।
जमिन धरातलबाट 2 मिटर म्याक्सिमम् उठायो भने त्यस पछाडि त्यो अनि त्योभन्दा माथि उठाउनु मिल्दैन मेरो। त्यो कारणले यो अलिकति पछाडितिर खुल्ला भएको ठाउँतिर अलिक तल या माथि कतापट्टि छ, यहाँ दाईहरूलाई थाहा होला नि,
त्योभन्दा पछाडि त घर होला नि त,
त्यो पछाडि घर छन्,
घरमा त फेरि असर पारिहाल्छ नि।
अलिक खुल्ला भएको हजुरहरूलाई थाहा होला नि।
यस्तो कहीँ कतै छ।
पछाडिपट्टि चाहिँ खुल्ला भएको।
अब यहाँ एकदम चाहिने पुल होइन हामीलाई, त्यही भएर मैले यहाँ ठ्याक्कै यहीँ लिएको कि
यही आसपासमा फेरि धेरै तलमाथि गयो भने फेरि तपाईँहरूलाई कामै लागेन।
होइन, जस्तै
यही आसपासमा
यो
यहाँबाट चाहिँ मिल्दैन, यो साइडबाट माथि असर हुने भयो त।
हजुर यो साइडबाट गर्दा त तपाईँको रोड झन् रोडकै छेउतिर जान्छ लट्ठाको।
होइन, लट्ठा त यतिमा भ्याउँछ होला नि त, यहाँदेखि त्यहाँसम्म, यहाँदेखि यसरी लाएर लट्ठा यहाँ त्यहाँ बाटो छेउमासम्म
कहाँनिर ए यहाँ फाउन्डेसन निकालेर
यहाँ फाउन्डेसन निकालेर यस्तो
उता
यो त बाटो झन् पुलक हुन्छ, बाटोभन्दा उतै कट्छ।
पुरै माथि नै जान्छ।
लट्ठा चाहिँ क्रसै हुने रहेछ त्यो।
ठ्याक्कै के बुझ्नुहोस् भने यतातिर कहाँ
कति कति फुट लट्ठा चाहिँ कति फुट?
माथि साँच्ची उसको त कस्तो पो गरेको छ। यहाँ पनि छ नि एउटा,
त्यहाँको त छोटो राखिएको छ।
हजुरको अब 120 मिटरलाई पनि तपाईँको 13-14 मिटरको त टावर मात्रै हुन्छ।
त्यहाँ माथि पनि एउटा गरे, त्यहाँ माथि एउटा गरे कस्तो पो गरेको छ हौ
छ
त्यो टावरबाट यसरी छड्के गएर त्यहाँ गर्नुपर्छ।
पछाडि।
त्यो त मलाई पनि थाहा छ, छड्के
त्यो माथि पुल चोकमा त कसो गरेको छ लट्ठा,
त्यो
त्यो
त्यसको त अलिक छोटै छ मेयर साहब।
कारणले अब त्यो यही आसपासमा हुँदैन रहेछ, त्यसलाई जमिन चाहिन्छ
ए फेरि सडक क्रस भएको छ होला।
ठुलो ठाउँ चाहिन्छ।
माथिको लट्ठा चाहिँ यो माथि छ, यो यस्तो माथि चाहिँ क्रस भएको छ।
भन्दा नि पछाडि गएर अडिने ठाउँ दिनु पर्यो क्या। यहाँ रोडको छेउमा हुन्थ्यो तर पछाडि गएर अडिने ठाउँ दिनु पर्यो त्यो
तर फेरि रोड छेक्ला नि त, कि छेक्दैन?
नै। त्यो माथिबाट हुन्छ मेरो साहब, तलतिर छिर्न मिल्छ गाडी त, तर पछाडितिर ठाउँ हुनुपर्छ।
ए त्यसो भए त यता निकाल के अरे मिलाउँछौँ नि हामी। यता यहाँबाट हुनु चाहिँ हुन्छ, तर कहाँसम्म
दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यो वारिपारी गर्ने चाहिँ हाम्रो पुल चाहिँ बन्ने छ भनेर चाहिँ यहाँ हेर्नको लागि आइसक्नु भएको छ मेयर साहब र उहाँहरू हुनुहुन्छ दुईजना त्यतिबाट आउनु भएको छ। र वारिपारीको पुल चाहिँ अब यहाँ कसरी बनाउने, के गरी बनाउने भनेर चाहिँ भन्नुभएको छ। र यो साइडमा चाहिँ बनाउनु आवश्यक एउटा पुल चाहिँ आवश्यक नै छ भनेर चाहिँ भन्नुभएको छ। र यहाँको स्थानीयहरूलाई वारिपारी गर्नको लागि सहजका लागि चाहिँ पुल चाहिने अवस्था देखियो र मेयर साहब यसरी यहाँ आइरहनु भएको छ।
तल्लो साइडमा गएर यता
यो पनि बाटै हो, यो पनि बाटै हो।
टावरदेखि कहाँसम्म जान्छ? निकै पर जान्छ।
मेयर साहब लगभग 35 मिटर पर जान्छ, 35
35 मिटर, 35 मिटर
लामै हो।
लामो भन्दा नि
बल्ल भित्र नै
सबै घर नै भेटाउँछ क्या।
मेयर साहब नमस्कार।
नमस्कार है, के छ अनि?
यहाँ आज हाम्रो अब त्यहाँनिर स्पर लाउने एउटा थियो, त्यहाँ लाउने भने हिजो डोजर हजुरलाई भन्नुभएको, हजुर बिजी हुनुहुँदो रहेछ नि, बसी बसी र फर्किनु भयो।
ए अलि माथिपट्टि जानु। यहाँ पुलको कुरा गर्दैछौँ, यहाँ झोलुङ्गे पुल बनाउने भनेर।
ए हजुर ठिक छ हजुर।
ठाउँ चाहिँ पुगेन।
के अरे
के भयो
यहाँदेखि अब जुन टावर राखेपछि टावर राखेदेखि यता 35 मिटर ठाउँ हुनु पर्यो।
टावर भनेको?
त्यो अब यस्तो झोलुङ्गे पुल हाइट
हाइटेन्सन, यो हाइटेन्सन त
होइन, झोलुङ्गे पुलको पोस्ट हुन्छ
होइन, यो झोलुङ्गे पुलको लागि लट्ठा जुन हुन्छ नि तानिन्छ नि तार,
त्यो उतै खोलामै उठाएर
हाम्रो वडा अध्यक्षज्यू पनि आइपुग्नु भएको छ है।
वडा अध्यक्षज्यू।
होइन है
मेयर साहब अगाडि आउनु,
उठाएर होइन त्यसलाई उठाएर अनि यसरी तार्ने तान्दा त
हाम्रो वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
अध्ययन गर्दाखेरि अलिकति आइरहेको छ। अब यता आउने हो, पारिजनालाई पुल एउटा गरौँ भनेको,
अनि कहाँबाट मेयर साहब यहाँ तान्नु आउनु यही डिलबाट?
अब यता आउने होइन, त्यही त यहाँ हुँदैछ, यहीँ माथिबाट भन्ने छ, तल चाहिँ पुग्दैन रहेछ क्या त्यो। उसो त यति हुन्छ, अनि बाढी आउँदा भेटाउँछ।
मेयर साहब नमस्कार।
नमस्कार। हेलो, कहाँ हुनुहुन्थ्यो तपाईँ?
म माथि उपभोक्ता सङ्घ
उहाँ चाहिँ वडा अध्यक्ष यहाँ
लोकेन्द्र, म युगेन्द्र बहादुर, मेरो घर धनगढी हो।
इन्जिनियर, हाम्रो काठमाडौँबाट आएको, काठमाडौँको इन्जिनियर छ।
भन्नु न
पुल चाहिँ अत्यन्तै आवश्यक छ, यहीँ मैले
म अहिले
हजुर, किनभने
देखेको। अब यतातिर यस्तो छ, अब यहाँ तपाईँहरूले समन्वय गर्नु पर्यो होइन?
झन्डै त
यो पनि यो बाटो पनि त्यो छ।
होइन, त्यो यस्तो रहेछ कि त्यो टावरदेखि यस्तो जान्छ नि त झोल पुल, त्यो पुलको लट्ठा चाहिँ पर कहाँनिर अब राख्नुपर्ने ठाउँ चाहिँ निकाल्नु पर्ने भयो।
हजुर हजुर हजुर,
यहाँ घर पो जानु भयो त,
त्यो भएन भने त नहुने,
घरै जानु भयो भने त।
यसलाई अलिकति अलिक अगाडि गएर
जाँदैन अहिले।
पोल मात्रै बस्छ क्या लट्ठा तार।
यसरी उठाएर फिलिङ गरेर
त्यो यो अगाडि गर्दा पनि लठाएर अगाडि गऱ्यो भने फेरि यहाँ रोड पनि डिस्टर्ब हुन्छ, यहाँ पनि जान्छ।
उतै
यही आसपासमा गऱ्यो भने अग्लो हुन्छ, यो बिजुलीको टावरभन्दा अग्लो हुन्छ त्यो टावर। त्योभन्दा अग्लो भयो भने त्यहाँबाट 20 देखि 22 डिग्रीमा झर्छ।
यस्तो लगेर माथि
हजुर, त्यो 20 देखि 22 डिग्रीमा झर्दाखेरि त्यहाँ गएर अडिने ठाउँ, तर त्यहाँ त केही हुँदैन, त्यो अडिने ठाउँ मात्रै दिने हो, चढ्ने ओर्लिने यतै हुने हो।
तर यता चाहिँ हामीले व्यवस्थापन गर्नु पर्यो।
सानो आरसिसीको एउटा ब्लक हुन्छ, त्यो लट्ठा अडिन्छ त्यसमा, त्यो पक्कै कि
दुईपट्टि।
झोलुङ्गे पुल पछि त कहाँ जान्छ?
ठिकै छ, यसैमा यसको उसमा नआउँदा अलिकति माथि ततिर लाँदा पनि हुन्छ।
तर यस्तो त्यो पुल लट्ठा पर
तलमाथि गर्न
हेर्दै हुँदैछ कहाँबाट अब अहिले अलिक मास्टरबाट हामीले जग्गा, हाम्रो जग्गा केही छ जाँदैछ भन्ने चाहिँ गुनासो नभएर हामीले पुल चाहिँ चाहियो भन्ने चाहिँ बनाउनु पर्ने भयो क्या।
हजुर, अब त्यो त अब चाहिएको जग्गा त दिनै पर्यो होइन। अब
यसलाई हामीले सार्थकताको हैसियतले सार्थकता दिनको लागि
अब के भनौँ भने अब बाटो पनि चाहिन्छ, अब घर पनि नजाओस् होइन, सर्पहरू पनि नमरोस्, लट्ठी पनि नभाँचोस्, त्यस्तो काम गर्नुपर्छ।
यता कहाँनिर गर्ने भन्ने चाहिँ यहाँ अब स्थानीय तपाईँहरूको यो भएन भने चाहिँ फेरि अर्को ठाउँ सार्नुपर्छ।
तर्नु मिल्ने भन्नाले कस्तो तर्नु होइन, हामी
बल्ल बल्ल
ल्याउनु भएको छ, त्यहीँनिर
एकचोटि बसौँ, यसरी भेला गरौँ, भेला गरेर उहाँसँग यो अवसरलाई नगुमाउँ। अवसरलाई नगुमाउँ। अब मेयर साहब आफै आउनु भएको छ, इन्जिनियर साहबलाई लिएर आउनु भएको छ। यसलाई सही सदुपयोग रहन कसरी के गर्ने भन्ने कुरो ठाउँ चाहिँ हामी यकिन गरौँ।
अब इन्जिनियर साहबहरूले पनि अलिकति हामीलाई आइडिया दिनु पऱ्यो, अलिक अगाडि अगाडि गएर आउँदा फेरि रोडमा आउने होला है।
रोडभन्दा त जति साह्रो पनि पछाडि नै जान्छ।
हामीले सोचेको चाहिँ पहिला त्यस्तो हुन्छ होला भनेर सोचेको
यो यता लाउनुपर्छ भने सबैले हेर्नुपर्छ भाइ, यता लाउनुपर्छ भने सबैले हेर्नुपर्छ।
टेक्नोलोजी
अनि हामी यहाँको भेला भएर अनि उहाँसँग सहजीकरण गरेर उहाँलाई के अरे हामीले स्टेट अब यहाँ बन्द चाहिँ ठिक रहेछ है भन्ने बनाएर पठाइदिने।
मेरो भन्नुको कारण चाहिँ सबैजना यसरी भेला सधैँ हुँदैन। अब भएको बेला चाहिँ सबैले हेऱ्यो भने सबैको चित्त मजामज हुन्छ। अब कति जग्गा चाहिन्छ त्यो पनि सबैको दिने हो। अब कहाँनिर गर्दा कहाँनिरदेखि राख्दा कस्तो हुन्छ त्यो पनि सबै दुईपट्टि सहकार्य भयो भने चाहिँ पछि विवाद नहुने कुरा चाहिँ हो है। मैले चाहिँ त्यही कारण भनेको।
मेरो योगेन्द्र बहादुर थापा, म कन्सल्टेन्सीको मान्छे, अक्षय इन्जिनियरिङ सोल्युसनबाट आएको। यहाँ चाहिँ झोलङ्गे पुलको लागि माग गर्नुभएको हुनाले इटहरी स्थानीय पूर्वाधार विकास आयोजना कार्यालयले खटाएको। अब प्रारम्भिक अहिले डिपिआरको लागि सर्वेको लागि हामी आएको। हजुर,
के छ त अहिले यसो प्रथम चरणमा हेर्दाखेरि बन्ने स्थिति छ छैन, यो भूगोलको स्थिति
अहिले के छ भने 120-21 मिटरभन्दा माथि र 350 मिटरभन्दा मुनिको अहिले तपाईँको एग्रिमेन्ट भनौँ न, अहिले चाहिँ नियम त्यो तोकेको छ। त्यो तपाईँको त्यो रेन्जभित्र मात्रै अहिले गर्नुहोस् भन्ने कुरा गरेको छ। सर्ट स्पान आइसक्यो भने अब पालिकातिर कता कता कतातिर जान्छ, अब त्यो अहिलेलाई हाम्रोमा छैन। त्यो कारणले अब हेर्दाखेरि यहाँ तपाईँको लगभग 80 मिटर 90 मिटरको आसपासमा देखिन्छ। एउटा सर्ट स्पान पनि हुने भयो, एउटा चाहिँ यतापट्टि अब आवश्यक त छ, तर यतापट्टि पनि घर भयो अनि सर्ट स्पानको कुरा भयो, अरू ठाउँ तलमाथि हेर्नुपर्ने भयो।
यसरी चाहिँ मेयर साहब चाहिँ यहाँ जनताको समस्या बुझ्न र यहाँनिर हाम्रो पुल निर्माण हुनु आवश्यक छ र यहाँ चाहिँ गर्नुपर्छ भनेर चाहिँ आइरहनु भएको छ। र हाम्रो वडा अध्यक्षले भनिसक्नु भएको छ, हाम्रो एउटा अवसर हो, अवसरलाई नगुमाउँ भनेर भन्दै हुनुहुन्छ। जस मिलाएर
खोला बग्यो, यो हाम्रो सर्जु खोला भयो। यतापट्टिको यो रोडमा हामीले फाउन्डेसन राख्यौँ भने पारिपट्टि पनि अर्को हुन्छ। यो गर्दाखेरि तपाईँको अब यहाँ गएर एउटा अर्को फाउन्डेसन बस्छ। अहिलेलाई यो प्लानमा चाहिँ यस्तो देखिन्छ, यो अर्को म बनाउँदैछु है त। यो यस्तो देखिन्छ, यो पुल पनि यस्तै देखिने हो, माथिबाट हेर्दा यस्तै देखिन्छ। अब यो चाहिँ तपाईँको अब हामीले के बनायौँ त, यो फाउन्डेसनमा यो टावर राख्यौँ भने यस्तो देख्नुभयो होला हजुरले, यो टावर झोलङ्गे पुलको यो यसरी जाने पुल भयो। अर्को पुल पहाडको के हुन्छ भने यसरी लतारिने हुन्छ। यो डी टाइप भन्छ, यो एन टाइप भन्छ। यो भनेको तपाईँको बाढी आउँदाखेरि हाई फ्लड लेभलबाट कम्तीमा 5.10 भनेर भन्छ। बाढीले बगाउन नदिनलाई 5 मिटर चाहियो भन्छ, क्लियरेन्स चाहियो। बाढी आउँदा तपाईँको यो डिलसम्म पुग्छ भने त्यहाँदेखि 5 मिटर अग्लोमा यो पुलको स्पान, मान्छे आवत जावत गर्ने यो स्पान हुनु पर्यो। तराईतिर यो धेरै 8-10 मिटरै उचाल्न नमिल्ने हुनाले यो के हुन्छ त, यो टाइपको हुन्छ। यहाँ अर्को फाउन्डेसनमा गएर ठोकिन्छ अर्को टावरमा, अनि माथिबाट के आएको हुन्छ त, यसरी लट्ठाएर यहीँ जोडिन्छ।
यसले उचालेको हुने
उहाँहरूले बुझ्नु अझै बुझ्नु भएको छैन क्या तपाईँहरूले?
बुझ्नुभयो कि भएन?
यो लट्ठा चाहिँ पर राख्नु
अब अर्को गयो। अब म बनाउँदैछु तपाईँहरूलाई अहिले जग्गा चाहियो भन्ने कुरा है त। जग्गा चाहियो कसलाई भनेको मैले? अब यो लट्ठा यो टावरमा भयो भने त यो टावर त नटबोल्ट त हुन्छ नि, यहाँ भाँचिहाल्छ।
त्यसलाई तान्ने पर्यो।
यो यसको लोड थेग्नलाई यो कति डिग्रीमा जान्छ त, 20 देखि 22 डिग्रीमा हुन्छ। योभन्दा यताउता गर्न मिल्दैन अनि थेग्दैन यसले। यो त्यो हुँदाखेरि हो यो फाउन्डेसन चाहिँ तपाईँको घरमा जाने भनेको
यहाँ चाहियो क्या।
अनि मैले बुझेँ कि यो बुझेको छु।
बुझ्नुभयो? हजुर। यो पनि यता गएर
र मैले यसको हामीले चाहिँ कतिको चाहिँ हामीलाई चाहिन्छ त्यो ड्रोइङमा यहाँको स्थानीयसँग बसेर छलफल गर्दा चाहिँ छिटो छिटोभन्दा छिटो सुरु
यो यो सामान्य 6 बाई 8 मिटरको भन्नुहोस् है, यही लेभलमा राख्नु।
यसको लेभलमा भनेपछि त्यो केराको गाछीतिर त्यो छ नि, त्यहाँ
हजुर, हो हो हो, त्यो उक्लिने बाटो छ नि, हो त्यो उक्लिने बाटोतिर
त्यो उक्लिने बाटोमा ठ्याक्कै पुग्यो भने चाहिँ दुइटै काम लाग्यो।
हो। एकछिन अब मेसिन ल्यायौँ, मेसिन ल्याएको छौँ, एकछिन नापौँ, नापेपछि यतातिर खाली भाग कतै भेटिन्छ भने
हजुर ल
यहाँ त म्यानेज गरेँ।
अध्यक्षज्यूले
केराको गाछीमा त पानी बग्छ नि भन्छ।
यो 120 र के जति भन्ने कुरामा चाहिँ अब यो यति नै छ, यो 120 कहाँबाट ल्याउने हामीले होइन,
होइन, त्यो उयो पिलर मात्रै गाड्नुहुन्छ, केही पनि हुँदैन।
हजुर
चाहिने पुल चाहिँ यही हो।
त्यसलाई भोलि उनीहरूले
हजुर
अब यता व्यवस्थापन हामी के अरे उहाँहरूलाई मैले भनिहालेको छु, अध्यक्षजी हुनुहुन्छ यहाँ, टोलका सबै हुनुहुन्छ, टोल विकास संस्था लगायत सबैजना निकालिहाल्नुहुन्छ।
ड्रेन बनाएर ड्रेन लिएर झार्छ नि, यो उहाँ लगेपछि त हाम्रो पनि सुविधा हुन्छ।
अब यो निकालेन भने चाहिँ फेरि यो अर्कोतिर सार्नुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि नसार्ने भन्ने लाग्छ भने तपाईँहरू लागिहाल्नुहुन्छ, त्यो गरौँ।
गाह्रो त त्यो हो।
अब यो भन्ने कुरामा चाहिँ अब कति छ त्यो गर्नु पर्यो होइन, यसै कुराले गर्दाखेरि फेरि हुने चाहिँ भएन है।
हुन्छ मेयर साहब, एकचोटि अघि नम्बर दिएको छु हजुरलाई पनि, म पनि कुरा गर्छु।
म कुरा गर्छु।
यो भन्दै हुनुहुन्छ मेयर साहबले भन्छु, ओके भयो भने त हामीलाई त समस्या भएन।
ल ल,
हजुर बुझ्नुभयो।
धेरै यहाँ धेरै लाभान्वित हुन्छन् कि एकातिर तपाईँको समुदाय के अरे समाधि स्थल पनि, अर्को गाउँ पनि।
ल त्यसो भए मैले अब यति यो मैले भरिहालेँ। त्यसो भए हर्क साम्पाङ राई नै छ कि के छ?
हर्क राज राई हो मेरो, हर्क साम्पाङ चाहिँ मेरो ब्रान्ड हो। हर्क साम्पाङ भनेपछि सब संसारमा।
ब्रान्ड।
हजुरको
मेरो लोकेन्द्र कुमार फालु, लोकेन्द्र कुमार फालु।
यो के भन्छ अहिले यहाँ हाम्रो इन्जिनियर के अरे उता कन्सल्टेन्टबाट आउनु भएको छ, अनि देखाउँदैछ।
अनि सदस्य कोही आउनु भएको छ?
टोल विकास समितिको यहाँको
टोल विकास समिति अध्यक्ष
हजुर
अध्यक्ष टिएलओ अरुण कटुवा।
भन्नुहोस् त।
कान्छा मान्छेहरू आयो भने उता पठाउँदै गर्नु ल, ऊ पर खाँड्दैछन्
अनि अर्को
अरू सदस्यहरू।
लामा नलेख्नु,
यो चाहिँ टोल विकास समिति हुन्छ है, अरुण कटुवाल भन्छ टिएलओ।
नागरिकतामा जे छ त्यो लेख्ने हो।
अर्को
अरू अब भनौँ त नाम आफ्नो आफ्नो।
यहाँ छ दिलमाया,
यहीँकै यहाँ
हजुरको
दिलमा
दिलमाया सुनुवार।
यहाँ
चाहिने नचाहिने भन्दा बर्खाको भेलबाडी देख्दा चाहिँ अति आवश्यक छ। यति चाहिने त्यतिखेरभरि चाहिँ सबैलाई चाहिने।
अहिले यसो हेर्दा त नचाहिएला जस्तो पनि छ।
अब अहिले हेर्दा चाहिँ यस्तै होला भने त नहुँदा पनि हुन्छ होला भन्ने, तर बर्खामा आउँदा चाहिँ नभई नहुने रहेछ भन्ने
हानिहाल्छ।
हजुर
होइन। त्यस कारणले हामीलाई सबै कुरालाई म्यानेज गरेर चाहिने आवश्यकता हो।
हजुर।
र अब यसको अलिकति निर्माण स्थललाई चाहिँ अलिकति दृष्टिगत गर्दाखेरि कहीँ अलिकति चाहिँ के अरे भनौँ जमिन धेरै चाहिने रहेछ, अब यसलाई चाहिँ अहिले हाम्रो चाहिँ नगर प्रमुखज्यूले चाहिँ यो कुरा सहजीकरण गरिदिनु भएको छ, इन्जिनियर साहब बोलाइदिनु भएको छ, उहाँले आएर हामीसँग चाहिँ सहकार्य गर्नुहुन्छ, सबै कुरो भन्नुभएको छ। अब यसमा भरिसके हामी बनाउने गरी नै लाग्दैछौँ।
हामीले त्यसको डिलबाट
अब जमिनदाताहरूसँग यहाँको चाहिँ जुन आवश्यकता सामान जुन लट्ठा तान्दाखेरि त्यो लट्ठालाई चाहिँ राख्ने कुरो जुन एउटा डिजाइन हामीले हेऱ्यौँ, डिजाइनको है डिजाइनको कुरालाई चाहिँ त्यो हेरेर हामीले अब उहाँले गर्नुहुन्छ। अहिलेलाई चाहिँ चाहिँदैन,
जस्तो यो चाहिँ तपाईँको
यदि यो पुल
तर बर्खाभरि चाहिँ फेरि चाहिन्छ।
स्थानीय सरकार
यो पुल यदि बन्यो भनेदेखि कतिको जनता लाभान्वित हुन्छ?
होइन, यदि पुल बनिहाल्दाखेरि त यहाँ पुल बन्दा त धेरै मान्छेलाई यो चाहिँ के अरे 17, 18, 10, 11 को डल्लै 11 आफै ठुलो वडा, अर्को कुरा 20 नम्बर वडालाई पनि सहजता हुन्छ। के अरे यहाँ माथि पारिपट्टि बस्तीहरू छ, उहाँहरूलाई पनि यहाँ बन्यो भने यहीबाट उपलब्ध गऱ्यौँ। अर्को कुरो हामी अहिले यो संसारमा सबै चाहिँ के अरे एउटा सीमित खर्च लिएर यहाँनिर के अरे बजार भर्न आएका छौँ। यो अब चाहिँ हामी अन्तिम मर्दाखेरि पर्दाखेरि समाधि स्थल पनि यतै नै बहुसंस्कृतिक समाधि स्थल पनि भएको हुँदाखेरि त्यसको लागि चाहिँ बर्खा मासको मतलब अत्यन्तै साह्रो आवश्यकता परेको हुँदाखेरि यसलाई चाहिँ हाम्रो चाहिँ नगर प्रमुखज्यूले यसलाई के अरे बुझिदिनु भएको छ। यसरी उहाँहरूलाई बोलाइदिएर यसलाई चाहिँ के अरे अगाडि बढाइदिनु भएको छ। यसमा अब म स्थानीय के अरे वडा जनप्रतिनिधि भएको हैसियतले हामीले के गर्न सक्छौँ त्यसको लागि साथ सहयोग गरेर अगाडि बढेर यो बन्यो भने धेरै मान्छेलाई चाहिँ के अरे एउटा फलदायी छ।
ल।
सरकारी मान्छे यता आउनु।
घाम पो पर्छ कि
लु तपाईँलाई चाहिन्छ
एन्टी लाइट हुन्छ त्यो।
तलपट्टि बसौँ कि क्या हो?
यता बसौँ।
ल यता त्यो पनि ल्याउनु नि त मेसिन तपाईँको।
मेसिन त हाले छैन, अब
पारीको पोइन्ट पनि देखिने।
हुन्छ हुन्छ, त्यो मेसिन पनि यहाँ राखिहाल, मेयर साहबले पनि हेरेर लम्बाइ कति आयो हेरेर।
होइन, क्यामेराबाट चाहिँ एन्टी लाइट उता हुन्छ भनेर।
ल आउनुहोस् इन्जिनियर साहब।
नै ठिक छ।
ल।
अन्तिम है, अन्तिम।
मेयर साहबले पनि त्यही भन्नुभयो। ल होइन, मेयर साहब कुरो पुगिहाल्छ नि। उहाँ के भन्नुभयो भने सर्टिस्पान भयो भने गर्ने, मेयर साहबले फोन गर्नुभएको छ, गर्ने, उहाँलाई जिम्मा दिइदिने गर्नुहुन्छ भनेर
गरिहाल्छौँ हामी।
जग्गाको कुरो मात्रै मिलाउनु,
जग्गा त यहाँ मिलाइहाल्नुहुन्छ, उहाँहरू आज लागिहाल्नु भरेसम्म। ए अध्यक्षज्यूहरू यहाँ, ए अध्यक्षज्यू भरेसम्म मलाई चाहियो है जग्गाको, यहाँ उहाँहरूलाई
मेयर त देशभरिकै मेयरसँग फोटो खिचिन्छ कि
हजुर हजुर।
जनताको मेयर र राजनीतिक मेयर।
राम्रो गराइदिनु ल। ल सबैजना म लागेँ है।
कतिको सहुलियत होला?
एकदम बन्यो भने सबै सहुलियत हुन्छ नि।
हो, कतिको आवश्यकता थियो?
अब यहाँ यहाँनिर सबै कुरा पुलको आवश्यकता छ, किनभने अब लासहरू पारी लाँदाखेरि मलामीहरू खोलामा लडेर बोकेर अनि छोरी मान्छे अब इच्छा हुने जानु इच्छा हुने मान्छे अलिकता उमेर वृद्ध भएकोहरू जानु नसक्ने अनि त्यस्तो अवस्था। अनि यो बाटो त्यही भएर ऊ त्यहाँ माथि मलामी लडेर यो सबै घैँटे भएर त्यही भएर हामीले यो बाटो माथिसम्म बनाएको छौँ। अनि यहाँनिर एउटा पुलको चाहिँ ठुलो आवश्यकता छ यहाँनिर,
आवश्यकता छ,
किनभने त्यो पारी गाउँको मान्छे पनि अप एन्ड डाउन गर्छन्, उनीहरू बर्खामा चाहिँ माथिबाट घुम्छन्। अनि त्यहाँदेखि यहाँनिर ठुलो कुरा चाहिँ होइन, यो लास लाने बेलामा चाहिँ यहाँ बर्खामा पऱ्यो भने चाहिँ मलामी सबै यो डाँडामा थुप्रिन्छन्,
भनेपछि जान सक्ने जान्छन्, जान नसक्नेहरू चाहिँ यहीँ थुप्रिन्छन्।
जानु नसक्ने जति यहीँ थुप्रिन्छ, हजुर, यहाँ ठुलो चाहिँ त्यही अवस्था छ।
त्यस्तो अवस्था छ यहाँ। त्यसो भए त बनाउनै पर्ने स्थिति
यहाँनिर बनाउनु पर्ने ठुलो स्थिति नै छ यहाँ, किनभने यहाँनिर बनायो भने यहाँ तलदेखिको
पुल अब बन्ने भएन सर, सुरु हुने भयो। हजुर, हो ल, हाम्रो सरहरू हुनुहुन्छ।
अध्यक्षज्यू पनि निस्किन लाग्नुभएको ठिक छ, त्यो साइन गरिदिनु भयो।
म त अहिले एकछिनमा फेरि आउँछु।
हजुर,
तपाईँहरू खाना खानुभयो?
दाजु, अब यहाँनिर पुल बनाउनुपर्छ भनेर तपाईँहरू सबैजना लागिराख्नु भएको छ, नगर मेयर साहब लागिराख्नु भएको छ, वडा अध्यक्षज्यू लागिराख्नु भएको छ होइन,
खाना खाएर आउनु, काम सुरु गर्नु। अन्त यहाँ दाईहरूलाई सोद्धा पनि थाहा
लिएर जान सकिने ठाउँमा हुनु पर्यो,
के भन्न चाहनुहुन्छ?
अब भन्नुभन्दा पनि अब आज यो जुन सर्वे हुँदैछ र यहाँनिर अब अलिक जग्गा पनि निकाल्नु पर्नेछ।
साधन छैन हामीसँग केही पनि। त्यहाँ अब के भन्नुभएको छ भने यहाँ उता आयोजनाबाट पनि भए पनि ल्याउनुहोस् भनेको मेयर साहबले फोन गर्यो नि त
त्यो यो पुलको अब अवधारणा यो 79 साल जबकि हाम्रो मेयर साहब सुरुमा चाहिँ आफ्नो कार्यकक्षमा उहाँको चाहिँ अब प्रवेश भयो, बस्नुभयो, त्यहाँदेखि नै हामीहरूले हाम्रो एसडिएस ब्लक, एसडिएस जुन चाहिँ हाम्रो माथि छ नि हाम्रो निरज लिम्बू हो, निरज लिम्बू र मेरो सहभागिता हामीहरूले मेयर साहबसँग यसको पुलको लागि त्यतिखेर नै हामीहरूले चाहिँ राखेको थियौँ।
हो
त्यतिखेर चाहिँ एउटा यो स्विस सरकारबाट एउटा संस्था रहेछ जो चाहिँ इटरीमा उहाँको अफिस, त्यहाँ हामीले गएर वा हाम्रो निरजले सबै कुरोहरू हामीले मिलाएर मेयर साहबलाई हामीले वार्ड नगर र वार्डको सिफारिस ल्याउनु भनेर चाहिँ भनेपछि हामीले यहाँ कोसिस गऱ्यौँ। त्यतिखेरै कोसिस गरे हो, तर मेयर साहबलाई यो कुरो चाहिँ उहाँले भुलिसक्नु भएको छ। मेयर साहबले चाहिँ के थियो भने अस्ति हामीले यहाँ ल्याउँदाखेरि चाहिँ यहाँ त एउटा पुलको अवधारणा थियो, कसले मसँग निवेदन ल्याउनु भएको थियो, त्यो के हुँदैछ भनेर सोधेपछि हजुर पनि हुनुहुन्थ्यो क्या हजुर।
ए हामी अफिसमै थियो, उहाँले फोन गर्दै हुनुहुन्थ्यो।
अनि मैले उहाँलाई के भने भने त्यो निवेदन टोल विकास समितिको तर्फबाट मैले नै ल्याएको हो होइन, ल्याएको हो, तर हजुरले यो ठाउँमा बनाउनु ठिक छ कि छैन, यहाँ मानिसहरूको जग्गाहरू नम्बर जग्गाहरू जान्छ कि जाँदैन, जङ्गल मासिन्छ कि मासिँदैन, यसलाई जङ्गललाई के क्षति पुग्छ कि पुग्दैन भन्ने कुराहरू चाहिँ माग गर्नुभएको थियो मेयर साहबले। तर यहाँ वडाबाट र माथि 20 नम्बर वडाबाट पनि त्यसको कुनै पहल नभएपछि त्यो त्यतिकै रहेको थियो। र उहाँ आएपछि यहाँनिर यो अवलोकन गर्ने क्रममा आउँदाखेरि चाहिँ मैले त्यो उहाँले नै कुरो उठाउनु भयो। अनि मैले उहाँलाई भनेपछि उहाँले अहिले ओहो यो त हामीले फलोअप गऱ्यौँ नि कि क्या हो, यो त यहाँ त आवश्यक छ भन्नुभएको थियो। आजभन्दा 3 महिना अगाडि जस्तो, 3-4 महिना अगाडि। त्यस पछाडि आज चाहिँ नगर प्रमुखज्यूले आज यो चाहिँ उहाँले चाहिँ दिमागमा राखिराख्नु भएको रहेछ र आज काठमाडौँबाट इन्जिनियर साहबहरू आउनुभएकोले गर्दा यसको चाहिँ नापजोख र यहाँ अनिवार्य यहाँ चाहिँ हुनुपर्छ भनेर चाहिँ जानुभएको छ होइन। त्यसमा चाहिँ हामी सबै यो 11 नम्बर वार्डको विष्णु चोक र यो बानडाँडा र विष्णु टेलोको तर्फबाट चाहिँ हाम्रो मेयर साहबलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले हाम्रो यो सानो कुरो त होइन, ठुलै कुरा हो होइन। यस्तो कुरालाई पनि अहिलेसम्म दिमागमा चाहिँ तपाईँको कम्प्युटरमा चाहिँ राखिदिइराख्नु भएको रहेछ र ल्याइदिनु भयो। अझै पनि उहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हुन्छ, हस्, thank you, thank you. ल, यसै गरेर यहाँनिर नाप्दै हुनुहुन्छ हाम्रो सरहरूले र अब चाहिँ वारिपारि यहीँबाट हेर्दै हुनुहुन्छ। सरहरू ल दुवैजनालाई नमस्कार गरेँ। भनेपछि सर तपाईँहरू होइन मेयर साहबसँगै आउनुभयो होइन, जुन अब तपाईँहरू धेरै ठाउँमा काम गर्नुभयो होला होइन, काम गरिरहँदाखेरि धरानमा आउँदाखेरि धरानको मेयर हर्क साम्पाङज्यूलाई भेट्दाखेरि कस्तो महसुस गर्नुभयो, कस्तो लाग्यो हजुर उहाँ?
हजुर हजुर, एकदमै राम्रो, जनताको सेवक जस्तो लाग्छ उहाँलाई, पहिलादेखि नै हेरेको।
हजुर हजुर, ओहो ओहो हो, हजुर,
हरेक पोस्टहरू हेरिन्थ्यो।
यहाँ हेर्दाखेरि 100 मिटरको स्पान आउँदैछ।
हजुर हजुर हजुर
अब हामीले 120 भन्दा माथि गर्ने भनेर आएको हो, तर उहाँले फोन गर्दाखेरि कार्यालयमा ल 100को 50को जतिको भयो नि आवश्यक अनुसार गरेर ल्याउनुहोस् भनेर हामीलाई उताबाट आदेश आइसकेपछि यो काम सुरु गर्न लाग्यो।
हजुर
अब पछाडितिर जग्गा चाहिँ अब के हुन्छ, अहिले अध्यक्ष आएपछि मिलाउनुहुन्छ अरे। त्यो हुनाले अब मेयर साहबको विषयमा त खासै सबैले बोल्नुहुन्छ, हामीले बोल्नुपर्ने आवश्यकता त्यस्तो छैन।
हजुर हजुर, आवश्यक छैन। हो हजुर,
एकदमै राम्रो हुनुहुन्छ, जे भयो नि जनताको भुइँ मान्छेको जनताको सेवक जस्तो लाग्छ, त्यति नै हो।
जनताको सेवक हो, त्यति नै हो।
उहाँ चाहिँ अरू केही छैन। यहाँ अहिले पनि हामीसँगै हिँड्नुहुन्छ, अर्को आउँछ अर्कोसँगै हिँड्नुहुन्छ, कुनै बोडीगार्ड छैन, कुनै सोपियो राखेको छैन, केही छैन भन्दै हुनुहुन्थ्यो हामीलाई पनि।
हो हिँड्नुहुन्छ। हजुर, हो हजुर, हो हजुर हजुर, हो
मेरो कोही पनि छैन, त्यही मैले त तपाईँहरू आउनुभयो को खै अब आइराख्नुहुन्छ, फोटो खिच्नुहुन्छ, के गर्नुहुन्छ, मलाई त खासै उ भएन।
हजुर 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 हो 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 हजुर हजुर ग्रिन टीमा हो हो हो
तपाईँहरूले हामी हौँ भन्नुपर्ने भन्नुभएको थियो। त्यहाँ के चलिरहेको थियो कार्यक्रम न्युजको लागि, अब बिचमा गएर बोलेर ए हामी भन्ने कुरो भएन, एकछिन फुर्सद भयो भने भनौँला भनेर रोकिएका थियौँ।
हजुर हो हो
5 मिनट जति रोकियौँ। अनि फोन गर्नुभयो मलाई, तपाईँहरू आउनु आइपुग्नु भएन त भनेको, हामी अगाडि चिया खाँदैथ्यौँ, यहीँ छौँ, तपाईँकै अगाडि छौँ मेयर साहब भन्यो।
हजुर ए हजुर हजुर ए हजुर हजुर
त्यहीँ भेट भयो, राम्रो लाग्यो, खुसी लाग्यो। जे भयो नि जनता जे भयो नि अगाडि पछाडि जनता हुनुहुन्छ उहाँको, त्यति नै हो, राम्रो हुनुहुन्छ, खुसी लाग्यो।
हजुर हजुर हो राम्रो हुनुहुन्छ मान्छे, खुसी लाग्यो। मान्छे यहाँको पुल अब बन्छ।
अब उहाँले सबैले चाह्यो, राज्यले चाह्यो भने बन्छ, राज्य नचाहेर मात्रै अलिक गाह्रो हो, राज्यले चाह्यो भने बन्छ।
हजुर बन्छ। हजुर हो बन्छ।
हजुर हस्, मेरो योगेन्द्र बहादुर थापा।
हुन्छ, thank you sir. हजुरको नाम चाहिँ?
हस् हस्।
योगेन्द्र थापा। हुन्छ, thank you. हाम्रो सरको त अघि नै भइसक्यो, तर पनि फेरि सुभाष बर्देवा।
मेरो नाम चाहिँ सुभाष Bogati.
हुन्छ, thank you sir. हजुर दुवैजनालाई thank you, धन्यवाद। ल यसै गरेर वारिपारी चाहिँ पुल बन्ने भएको छ र यहाँको जनताहरूले चाहनुभयो भने पक्कै पनि बन्छ पनि भनेर भन्नुभएको छ। आशा हुन्छ। र दर्शक महानुभावहरू, भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।